हेलो सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रुरा नेपाल कुइटमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सधैँ चाहिँ नयाँ ब्लग नयाँ भिडियो लिएर फेरि आज पनि आइसकेको छु है। अनि आशा छ तपाईँहरू एकदम सन्चै होला। गर्मी लागिराखेकोलाई बेसरी है, तराईतिर त हाम्रोतिर चाहिँ अलिक जाडो जाडै छ। राति सुत्दा पनि पुरै कपडा ओढेर सुत्नुपर्ने हुन्छ। अनि के कसो छ हेरेर एकदम साथ दिनु होला। आज हामी घरमै छौँ, बुढाबुढी नै रक्सी सक्सीहरू पार्दैछ शर्मिलाले चाहिँ। म चाहिँ यताउति गरी हिँड्दैछु, भिडियो हेरेर एडिट सिडिटहरू अपलोड सपलोड गर्ने कामहरू हुन्छ मेरो चाहिँ बिहान। अनि अब हामी बिस्तारै काम सँगसँगै खानाहरू पनि पकाउँछौँ। खानामा चाहिँ हाम्रो साधारण दैनिक हामीले खाना नै रहनेछ आज पनि, त्यस्तो विशेष केही छैन गाउँमा है। गाउँमा मतलब आज हाम्रो घरमा भनौँ न होइन, कुखुरा सुकुरा गाडिएको छैन, सुँगुरको मासु सासु छैन। अब प्रायः गाउँमा पाउने भनेको सुँगुरको मासु र राँगाको मासु पाइँदैन, दसैँ तिहारको लागि मात्रै हो। शर्मिला चाहिँ यतै। हेलो नमस्ते, के छ खबर?
नमस्ते साथीहरू, हाई हेलो, एकदम आराम हजुर।
सन्चै?
काम सकेर खाजा खाँदैछ अब एकलोट।
ल यही काम सकेछ, तर रक्सी सक्सीहरू पकाउँदैछ है।
अब चाहिँ खानपिनतिर लाग्नु पर्ला है साथीहरू।
यसरी यस्तो खाएपछि त स्वास्थ्य त अनि दामी भइहाल्छ नि। स्वास्थ्यको चाहिँ एकदम ख्याल राख्नु होला साथीहरू। स्वास्थ्य भयो भने सबै कुरो हुन्छ, शान्ति हुन्छ, खुसी पाइन्छ।
ल है साथीहरू, आफ्नो आफ्नो काम छन्। यता मेरो बुढोको आफ्नै काम छ, घर सरसफाइ।
घर सफा गर्दैछु म चाहिँ यहाँ। घरहरू पनि झारले पुरिसक्यो खोइ,
दुईजना छौँ दुईतिर। अनि खोइ मेरो सुँगुर जाउमै ठिक्क, अनिल राई पैसा कमाउनुतिर ठिक्क साथीहरू। अनि घर चाहिँ सबै झारले छोपिसकेको छ। अनि भ्याउँदा भ्याउँदा यो अनिल राईले केलाउनु हुँदैछ घरिघरि।
जङ्गल जस्तो भइसक्यो घर।
म चाहिँ बिहानै चारो खोज्नु जानुपर्ने हुन्छ नि त, अनि चारो खोजेर लिएर पकाउँदा अनि अब खानपिन बनाउँदा ठिक्क हुन्छ। अब भात अनि फेरि अनिल राईको लागि खाजा बनाएर अनि फेरि काममा पठाउनु पर्ने हुन्छ।
ल अब खाना पकाउनु न।
अब खाना पकाउनु पर्छ लु।
अँ पकाउन
च्याउ अलिकति थियो जस्तो लाग्छ, च्याउ
कहाँबाट लिएको च्याउ चाहिँ? अब भने चाहिँ हामी यहाँ दाल पकाउनको लागि रेडी अवस्थामा छ। ऊ त्यहाँ चाहिँ मुसुरीको दाल तरकारीको दाल रेडी गरेर छ शर्मिला राईले। ल अब यसलाई काल्टाङ कुल्टुङ बेसार हाल्ने, नुन हाल्ने अनि छोपिदिने, त्यति लाग्छ, सकिहाल्छ। वाउ, दाल भात तरकारी जिउ ज्यान सरकारी टर्मरिक बेसार, हाम्रै गाउँको लोकल अर्ग्यानिक बेसार हो यो पनि। नुन। ल अब भने चाहिँ केही छिनमा 5-10 मिनटमा पाकिहाल्छ दाल। अब खाना बसाइदिउँ कोइलामा कि यहीँ
कोइला नै छैन।
केमा बसाउने खाना चाहिँ? आज चाहिँ असारको दिनमा घाम लागिरहेछ है, यस्तो रमाइलो हुँदो रहेछ यार। बर्खाको टाइममा घाम लाग्दा हाम्रोतिर हरियै फुलहरू, यता चाहिँ नि फेरि बोट बिरुवा केरा घाँसै घाँसले पुरिसकेको छ घर वरिपरि हाम्रो चाहिँ साथीहरू। भैँसी पालनको लागि चाहिँ एकदम उपयुक्त ठाउँ हो। अनि अब हामी चाहिँ यता खाना बसाउँछौँ। अब यता चाहिँ मैले बालुवा सुकाएको छु, फेरि यो के गरे होला यसले भन्नु हुँदै होला। यहाँ भुइँमा पनि छ, खाटतिर नि छ। यहाँ चाहिँ अब हामीले आलु प्याएको थियौँ, आलुहरू चाहिँ बटुलेर उ गरिसकेको छ। यस्तो छ। यो चाहिँ चिराउटो छर्नको लागि अब केही दिनमै अलिक सुकेपछि चिराउटोको बिउ चाहिँ यसमा घोलेर सबै छर्नुपर्ने हुन्छ। ल हामी खाना पकाउँदैछौँ है। त्यही शर्मिला राईले खाना, धानको चामल साथी हो, खान पर्छ मजाले। मलाई खाजा शुद्ध हाल्ने होला होइन,
चामल त सिद्धिएछ।
सिधै छ। ल खाना पकाउँछौँ अब चाहिँ हामी। किन घर घर पार्दैछ?
कराउँछ भनेर होला नि हिजो त कोही पनि गएन र।
गएन हिजो कोही पनि?
कुयो होला नि पातले काटेर। ल खाना पकाउने सुसारमा छौँ है हामी चाहिँ। अब एकछिनमै खान्छौँ। यो धोएको पुरै पानी चाहिँ चौलानी भन्छ। यो चाहिँ सुँगुरलाई हो फेरि, त्यो सुँगुरले खान्छ। यो चाहिँ खाने पानी एकदम एकदम भाँडाबाट थापेर चट्टै खाँदा नि हुन्छ। फिल्टर जहिले सोधेको त्यो अब है। ल चर्के घामको दर्के पानी भन्दैछ, चर्के घाम लाग्यो भरे तर्के पानी परले खतम हुन्छ फेरि। दाल चाहिँ सिटी लागिसकेको छ। अब यसलाई चाहिँ छेउमा आउँदैन, छेउमै पाक्छ।
आगो धेरै छ
आगो धेर भयो
यतिको
हुन्छ।
पाक्छ अरे।
यसको उनी छैन नि, अस्ति त्यो कुकर बनाउन आएको बेला बनाउनु लाउनु पर्ने थिएन। ल दाल चाहिँ अब छेउमा पाक्दै गर्छ। अलिक हतार हतार भएको हुनाले यता हाम्रो खाना पाक्दैछ। ल हामी चाहिँ अब सब्जीहरू केलाइ कुलाइहरू गर्छौँ यहाँ। के आज चाहिँ इस्कुसको मुन्टा परेछ है हाम्रो खानामा। इस्कुसको मुन्टा भर्खरै टिपिलिएको ताजा फ्रेस, 2 मिनट पनि भएको छैन यो चाहिँ मैले टिपिलिएको। आलुको चानाहरू
आलु यो काटेकोहरू कस्तो छ, सानो सानो हुन्छ होला।
काट्ने भन्दैछ शर्मिलाले। अब आलुको चाना उसले चाहिँ धुइधाइ गरेर काट्छ। म चाहिँ तल चारो लाउनु जानु पऱ्यो। के अरे चारो हुन्छ होला, हरियो पसेको छैन होला।
यस्तोहरू चाहिँ
यस्तो अलिक तासी पठाउन कुहिएको छ। ल यो चाहिँ सुँगुरलाई आलु छानेर सबै स्टोर गरिसकेको छ हामीले चाहिँ।
काटेको, तर यस्तोहरू चाहिँ सानो सानो
शर्मिलाले चाहिँ आलु छानेर पनि यता लगाइसकेको छ। अब मजाले काटेर यसलाई चाहिँ पकाउनु पर्छ होइन त श्रीमतीज्यू? के छ हौ श्रीमतीज्यू खबर ठिक छ? आलु काटेको हेर न गाइसहरू मेरो बुढीले यस्तो गरेर काट्दो रहेछ नि यार।
ठिकै छ।
पहिला तास्दो रहेछन् मजाले होइन। ल अब भने चाहिँ है केलाएर सिद्धिएको छ काट्ने तरिका। यसरी मसली काट्यो भने छिटै पाक्दो रहेछ नि। शर्मिला राईको काट्ने तरिका आलु काट्ने, पकाउने अनि मजाले खाने। परा ल काटेर रेडी भयो। अब चाहिँ
रेडी साथीहरू, आलुको चाना खायो आलु नखायो आलु।
आलुको चाना, आलुको चाना काटेर पनि रेडी भइसकेको छ। अब चाहिँ हामी मजाले पकाउँछौँ। यता अब बाँकी के छ, इस्कुसको मुन्टा केलाउनु बाँकी छ। मुन्टा केलाउँदै गरौँ, म पानी एकचोटि फालिदिइराख्छु ल।
इस्कुसको मुन्टा त धुने हो, काट्ने हो?
अलिअलि त केलाउनु पर्छ होला नि तब त।
पानी काटिराख्नु हस्। ओके बुढा, ओके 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 ओके
ल यो चाहिँ अब इस्कुसको मुन्टा, एकदम ताजा मुन्टा।
okay okay okay. मलाई चाहिँ साह्रै मनपर्छ है साथीहरू फेरि यो इस्कुसको मुन्टा।
यसरी केलाएर टक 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 ल केलाउँदै गर ल।
हस्,
भने चाहिँ केलाएर सकिएको छ हाम्रो तरकारी। अब चाहिँ काटकुट गर्ने कार्यक्रम धोइधाइ होइन शर्मिला राई?
यसलाई धोएर काट्ने हो।
ल गएर काटिहाल्नु ल सट्टसँगले।
सर्ट सर्ट सर्ट। मैले चाहिँ केलाएर यस्तो बनाएको छु
यता देखाउ त,
साथीहरूले कस्तो बनाउँछ
दामी छ, दामी दामी। बेसीतिर भइसक्यो। ठ्याक्क शर्मिला राईले यो सब्जी काटेर है। यसरी काटिरहेको छ। तैँले के भन्नु मिस कल खै को हो? तरकारी चाहिँ रेडी भएको छ काटेर। अब भने चाहिँ यता के केलाउँदैछ बुढीले? लसुन अदुवा।
मसला के राखेको
ए मसला केलाइराख्ने अरे। यहाँ चाहिँ लसुन छ है, केलाइसकेको छ।
भात सिटी लगाएको
यता चाहिँ अदुवा होइन। भनेपछि यता चाहिँ मही पनि छ हामीसँग। मही चाहिँ डेली जस्तै अब बनाउनु तुर्दैन। यता चाहिँ खाना पाकिरहेछ। है अब भने चाहिँ खाना पाकिसक्यो जस्तो छ। हामी चाहिँ अब खाना तरकारी बनाउँदैछौँ है मजाले।
अब तरकारी
सबै रेडी भएको छ यहाँ। खाना रेडी भएको छ। ए यहाँ चाहिँ दाल रेडी भइसकेको छ। यहाँ आलुको चना पकाउनको लागि रेडी। सँगै हामीसँग इस्कुसको मुन्टा पनि छ। शर्मिला राईले चाहिँ आगो फुक्ने हो। यहाँ चाहिँ यस्तो छ भने यहाँ त ओढाइ चाहिँ बसाइसकेका छौँ हामीले। साथी तेल चाना चाहिँ सबै नुन बेसार सबै हाल्ने।
आज त यहीँ पर्छ
टङ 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 टङ। केही छिनमै तरकारी रेडी हुन्छ। यहाँ हामीले चाहिँ पकाउने तरिका हेर्नुहोस्, यसरी हामीले बनाउँछौँ। झ्याप्पै पानी हाल्ने, छोपिदिने, पाकिहाल्छ। देख्नुभयो साथी हो, देख्नुभयो गाई, कस्तो लाग्यो, कस्तो लाग्यो? मसला पिस्छौँ होला हामी होइन? अब ऊ पर पछाडि छ हौ तिम्रो सानो केटली। अब चाहिँ हामी यता मसला पिस्छौँ है त मजाले यसरी। त पल्लो पनि धोइराख त, म अहिले भातसँग खानु पऱ्यो।
भोलि जानुहुन्छ खालि।
ढुङ्गा ओसार्दै रहेछ नि, खत्र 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 गर्दैछ। मिलनको घरमाथि ओसार्दैछ कि केटाहरूले। भने चाहिँ मसला पनि पिसेर रेडी भइसकेको छ है। यता हाम्रो टक्कसँगले अब तरकारीमा लगाउने हो खाने, होइन शर्मिला राई? आज चाहिँ राम्रो भ्यू देखिँदैछ यहाँदेखि तल्लो डाँडाहरू, पिकुवा खोला।
के हुनु पऱ्यो?
कति बजायो आज घडीले?
9।
ए भर्खरै बज्यो त, म त निकै बजिसकेको जस्तो लाग्दैछ नि।
अलिक पाकेको छ।
पाकोस् न, छोडिदेऊ न एकचोटि, अनि मुन्टो हाल्नु, एकछिनपछि पाकिहाल्छ। भर्खरै रहेछ टाइम। आजभोलि चाहिँ तिमीले छिट्टो बनाउनु थाल्दैछौ तरकारीहरू। ल अब भने चाहिँ रेडी भएको छ तरकारी। यता दाल पनि रेडी भइसकेको छ है, सबै रेडी भइसकेको छ। भनेपछि हामी अब खानाको लागि एकदम रेडी अवस्थामा छौँ। पाके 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 पाके, यो यता घुमाउने कराई यस्तो आथा। ल हेर्नुहोस् है साथी, खाना चाहिँ तरकारी रेडी भइसकेको छ। खाना पस्किन थालिन् है सानोले, अब खानुपर्छ मजाले। तरकारी। Thank you, thank you, thank you. ल खाना चाहिँ यस्तो हुन्छ अब हेर्नुहोस् है। Thank you बुढी, म अलिकति खानुपर्छ।
ल सुरु गरौँ, सुरु गरौँ साथीहरू भन्न राखेँ।
खाना खाइँदैछ है साथीहरू। यस्तो छ आज हाम्रो खानाहरू। मही पनि छ यहाँ, आलुको तरकारी, जे भन्छ तरकारी।
चाहिँ गर्मी ठिक हुन्छ। अर्ग्यानिक जुस पनि खाना लाग्दै एकछिन।
मामा घाम लाग्दा त के साह्रो गर्मी भएको।
यतिको पनि गर्मी छैन, ठिक छ, यतिको त हुनु पनि पर्छ नि।
घाम लाग्दा त मलाई त
हजुर
अफ गर्नु पऱ्यो मैले।
यो चाहिँ गरम ठिक लाग्छ।
कसो मलाई त जाउँ आउँदै सुन्नुहुन्छ तपाईँले। चाहिँ गर्नु जाँदा पनि ठिकै।
कहिले भने
राति
भने सिद्धियो नि त त्यो। अब अहिले मलाई गर्मी मन के अरे उसले चाहिँ पेप्सीको खाने रे, मैले चाहिँ यो भाँडाको खाएको। यो भाँडाको चाहिँ यताको मही, यो चाहिँ मैन डाँडादेखि आएको मही, एकदम लेकको मही हो।
लेखाली मै लेखाली मै गर्मीमा राम्रो।
तातो तातोमा पनि खानुपर्छ, पोस लाग्छ क्या बुढी।
गर्मीले मार्नु आँट्यो। पसिना आउँदैछ। ल साथीहरू, खाना खानु सुरु गर्यो। गर्मीमा झन् तातो खाँदा त
सुरु गरेकै हो त, पक्कै हो। कस्तो छ? मिठो छ? कतिको मिठो छ त्यो त गुड पो भनेको त राम्रो भयो।
त्यति राम्रो मिठो छ।
कति धेरै मिठो छ भनेको
यति मही।
यो चाहिँ भैँसीको मही हो, गाईको मही चाहिँ अलिक सेतो हुन्छ, के अरे पहेँलो, घिउ पनि पहेँलो पहेँलै हुन्छ होइन,
घिउ त पहेँलो हुन्छ। अझ चौरीको कहाँ
महँगो पनि होइन त चौरीको त।
भैँसीको घिउ 700 छ, गाईको पनि महँगै होला नि, सधैँ 100 बढी नै थियो गाईको।
भैँसीको 700 पुगेको थाहा भएन,
गाईको त 800 होला नि।
800 होला। म त खानु सरेर वास्तै हुँदैन कि। पूजाआजामा धेरै चलाउँदो रहेछ कि गाईको घिउ चाहिँ मान्छेले। यस्तो लाग्यो मलाई चाहिँ। ल खाना मजाले खाँदैछौँ हामीले। यस्तो छ यहाँ, मेरो चाहिँ सिली छ भात थोरै कहिले महीसँग खाइन्छ फेरि। बास खाना चाहिँ जस थोरै त चाना त भयो भयो।
दाल
दाल यो अलिकति हालिदेऊ छ, दाल थोरै भयो भयो।
छ होला।
मुसुरीको दाल र कालो दाल मिसाएर हामीले चाहिँ आज पकायो, मिठो छ है। त्यसो बिरा पनि ढङ्ग गर्दैछ त, कहाँबाट आउँछ? ए टुल्नु गइस्, आइपुगेछ डन। मासु मात्रै खान्छ डनले दियो। ल साथीहरू, मैले चाहिँ खाना खाइसकेको छु अब है। शर्मिलाले चाहिँ खाँदैछ। आज अलिक मै छिटो भएछु। घाम त मजाले लाग्छ।
के कराएको कराएको हामीलाई पनि त्यो कुरा कराएको छ सुरु है। सक्नु भित्र आयो। सक्नु आँटेको शर्मिलाले पनि आउनु भने चाहिँ सक्न सक्न लाग्यो है। गर्मी भयो भने चाहिँ यस्तो ठाउँमा पनि फेरि तराईमा गयो भने त के गर्छ त्यो?
होइन।
तराईतिर भने त के गर्छ?
त्यही भएर म तराई बस्दिनँ।
है, बस्नै पऱ्यो भने चाहिँ के गर्छ? ल, हामीले चाहिँ दिउँसोको खाना अथवा बिहानको खाना भनौँ न होइन, खाइसकेको छौँ। तरकारी अलिकति रहेछ खाना।
छ कुखुरालाई।
कुखुरालाई दाल चाहिँ सकिएछ, अझ ठिक्क पकाएछ केटीले, बाँकी मही छ त्यहाँ। भन्दै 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 खाना खाइसक्यौँ भन्दै होइन। अब हेरेर एकदम सुरुदेखि अहिलेसम्म साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै हाम्रो च्यानलमा तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल शर्मिला ब्लग नेपाली पोस्टलाई सब्सक्राइब गरेर हामीलाई धेरै धेरै सपोर्ट गरिदिनु होला। अनि हाम्रो भिडियोहरू के कस्तो हुँदैछ, कस्तो टाइपको भिडियोहरू ल्याउँदा चाहिँ तपाईँहरूलाई अति राम्रो लाग्छ, मनपर्छ, प्लिज कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ बिदा हुन चाहन्छु। Bye bye.